रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
अध्यक्षज्यू, कस्तो अनुभव भयो बताइदिनुहोस् न आज।
हजुर,
कस्तो अनुभव भयो पहिलोचोटि सांसद भएर शपथ ग्रहण सकाउनु भएको छ होइन? के छ, के
अनुभव त त्यस्तो।
अब यहाँको भूमिका के यो क्यामेरा
मनमा के कुरा खेलिरहेको छ यति बेला?
हजुर हजुर,
दिमाग खमार
यति बेला मनमा के कुरा खेलिरहेको छ तपाईँको?
एकजनाले सोध्नु न, यहाँ मिक्स आयो।
कस्तो अनुभव भइरहेको छ?
भनिदिनुहोस् न माननीय,
हामी प्रतिपक्षमा रहन्छौँ।
को हो यो, कसको?
अलिक साइडमा गर न यार।
अब तपाईँहरूले रासोपालाई सहयोग गर्ने भन्ने कुराहरू पनि सामान्य आएको छ, यो के हो अलिकति यो बताइदिनुहोस् न।
सरकार सहयोग भन्नाले यस्तो छ, सहयोग भन्नाले अब नेपालीले नेपालीलाई सहयोग गर्नु परि नै हाल्छ, त्यो अर्थमा सहयोग।
हस्, फेरि हल्ला मात्रै भयो क्या।
सरकारले यहाँलाई सहयोग गर्नुहुन्छ,
सरकार यस्तो छ, सरकारमा त हामी जाँदैनौँ।
तर सहयोग त गर्नुपर्छ भन्ने काहीँ सुनियो नि त यो।
सहयोग यस्तो छ हौ, सहयोग भन्ने कुरा त राम्रो कामको लागि सहयोग किन नगर्ने त?
तर रासोपाले त राम्रो काम गर्यो भनिराख्नु भएको छ,
राम्रो काम भयो भने सहयोग गर्छौँ, नराम्रो काम भयो भने खबरदारी गर्छौँ, त्यही हो।
अहिलेसम्मको अवस्थामा चाहिँ ठिकै हो।
अब अहिले त के भर्खर शपथ लिँदैछौँ, अब कामै सुरु भएको छैन।
भोलि सरकार गठन छ, हुँदैछ, यहाँको उपस्थिति के
ठिक छ त, ठिक छ त, त्यो राम्रो हो। अब के अरे विधि अन्तर्गत जानुपर्छ, अलिक के अरे समयमा भए राम्रो हुन्थ्यो। आज पनि 12 मिनट 46 सेकेन्ड ढिलो गऱ्यौँ हामी।
अरू बेला
माननीयहरू
अरू बेलाका भन्दा फरक किसिमले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
हजुर, म के चाहिँ भन्छु भने आज पनि मैले घडी हेरिरहेको थिएँ, 12 मिनट 46 सेकेन्ड हामी के अरे ढिलो भयौँ।
हिन्दू धर्म
त्योभन्दा अलिक छिट्टै सबैजना आएर गऱ्यौँ भने अहिलेको सरकारसँग, अहिलेको हामीसँग धेरै अपेक्षा गरेका छन् नेपाली जनताले। एउटा बैठकमा पनि हामी ढिलो ढिलो गर्नु थाल्यौँ भने अब स्टार्टिङले नै हामी त्यो खालको नहोस् भन्न चाहन्छु।
हो, अरू बेलाको राजनीतिक अभ्यासमा होइन, आज एउटा समाचार छ, भरे बेलुका चाहिँ मिलेर चाहिँ एउटै सरकारमा आउने त्यो चाहिँ अभ्यासहरू छ।
अरू त अरू मेरो केही पनि छैन आज।
भा श्रम संस्कृति पार्टी पनि त्यसै गरी आउने हो कि भन्ने धेरैले यो चाहिँ बुझाइ छ क्या।
कहाँ सबैजना आउने अरे? हामी त त्यस्तो सोचिरहेको छैनौँ।
कस्तो भूमिका रहन्छ यहाँको संसदमा, यहाँको पार्टीको
माननीय सँगै शपथ लिनुभयो, केही कुरा भयो बालेन शाहसँग?
हाम्रो दह्रो खरो रहन्छ, दह्रो खरो रहन्छ होइन, जनताको देशको हितमा हामी बोल्छौँ। हाम्रो थुप्रै आवश्यकताहरू छन् अब होइन, जनताका अपेक्षाहरू थुप्रै, महत्त्वाकाङ्क्षा पनि हाम्रो छ।
त्यही त गरेर
मान्यज्यू, आज रवि लामिछाने र बालेन शाहसँग कुराकानी भयो तपाईँको?
भएन।
ए,
आज सबै बालेन शाह, रवि लामिछाने छिट्टै निस्किनु भयो, हर्क साम्पाङ मात्रै ढिलो निस्किनु भयो क्या।
उहाँहरूको धेरै काम होला नि त, म चाहिँ आरामको मान्छे, बिस्तारै निस्केको।
भनेको अब प्रतिपक्षको
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागेको छ तपाईँलाई?
हजुर,
बताइदिनु, प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागिरहेको छ भोलिको जुन
जसरी 7वटा शङ्ख 108वटा त्यो भन्ने सुन्नु भएको छ नि,
स्टाइल भन्नाले
स्वस्तिक वाचन गर्ने,
जुन तरिका फरक खालको छ नि त।
भोटुकीहरू ल्याउने अहिलेसम्म नेपालमा नभएको।
ए खोइ, अब त्यो चाहिँ मलाई थाहा भएन, मलाई थाहा भएन, मलाई त्यो थाहा भएन, मलाई त्यो जानकारी भएन।
बौद्ध लामा गुरुहरू ल्याउने, शङ्ख बजाउने गरेर गरिराख्नु भएको छ।
अब जे शपथ गर्नु लिनुहुन्छ होला।
यहाँको चाहिँ के कसरी भयो? मातृभाषामा भयो कि अथवा के भयो?
मैले हाम्रो जम्मा 7वटा हो, 7वटामा हामी 4वटा भाषामा लियौँ होइन।
हजुर
अब राईको भाषाबाट पनि भयो,
हजुर, त्यही यहाँले राईको भाषाबाट लिनुभयो?
मैले चाहिँ यो नेपाली भाषामै लिएँ।
ए
म नेपाली हुँ भन्ने हिसाबले होइन, मैले साम्पाङ भाषामा पनि लिन सक्थेँ, तर हाम्रो धेरै नै भेराइटी भइहाल्यो कि भरे सिट आएको छ, साह्रै धेरै पनि गर्नु हुँदैन तामझाम भनेर ठिकैको भयो है।
हजुर हजुर, हस् माने ल बधाई छ यहाँलाई।
Thank you. हस्, धन्यवाद है।
यो साम्पाङबाट माननीय हर्क साम्पाङ र उहाँको टिम, श्रम संस्कृति पार्टीको टिम चाहिँ यतिखेर
यति बेला हर्क साम्पाङज्यू संसद भवनबाट बाहिरिँदै हुनुहुन्छ, आफ्नो शपथ ग्रहण सकाएर पनि अब
यहाँ छ
आउँदै हुनुहुन्छ र
नपेलो है साथीहरू, नपेलो।
यसरी चाहिँ यतिखेर हामी निस्किसकेका छौँ र देख्न सक्नुहुन्छ अत्यन्तै।
यति बेला हर्क साम्पाङको फ्यानहरू पनि अल्छी लागिराख्नु भएको छ।
रमाइलो रमाइलो, अब पछि थाहा हुन्छ बिस्तारै बिस्तारै।
हजुर हजुर, सबैलाई प्रेरित गर्ने, सबैको ध्यान तान्ने तपाईँको हर्क साम्पाङको आवाज अब संसदमा कसरी
ल,
यता आइ भन्नु भन्दै हुनुहुन्छ, जान्नु अगाडि जान्नु,
गुन्जिन्छ?
देश र जनताको हितमा, देश र जनताको हित।
अगाडि जान्नु।
प्रतिपक्षको कुर्सी कतिको दह्रो बनाएका रहेछन्
कुर्सी त सबैको डरै छ।
होइन? हर्क साम्पाङलाई धान्न सक्छ प्रतिपक्षको कुर्सीले?
यस्तो छ, कुर्सी सबै डरै छ।
अहिले नै त्यति धेरै लाउड
कतिको भारी पर्ला त
होइन होइन, त्यस्तो हुँदैन। त्यो टेबल कुर्सी भत्किने कुरा पो हुन्छ त, कहाँ टेबल कुर्सी भत्काएर
माननीयज्यू, यो सरकारलाई तपाईँ कतिको भारी पर्नुहुन्छ?
कति भत्काउने?
मान्यज्यू? यो सत्ता पक्षलाई कतिको भारी पर्नुहुन्छ तपाईँ?
अब बनाउने हो,
तपाईँ त एक्लै अब भनौँ न
वान म्यान आर्मी
काफी हुनुहुन्छ।
सिंह झैँ गज्रिनुहुन्छ भन्छन् कि मान्छे।
हो।
बोल्छौँ हामी, बोल्छौँ। सिंह झैँ होइन, बाघ झैँ भालु झैँ भन्नु हुँदैन होइन, प्रतिपक्ष जस्तो तरिकाले चाहिँ
ए, सशक्त भएर खेल्नुहुन्छ अनि के?
त्यो त रहन्छ।
के कुरामा खबरदारी गर्नुहुन्छ विशेष गरी?
राष्ट्रिय स्वाधीनता, त्यही हो, सिमानाको कुराहरू,
कतिपयले चाहिँ हर्क साम्पाङ र बालेनको बोलचालै बन्द भन्छन् होइन, अब बोलचाल खुल्छ कि खुल्दैन?
उत्पादनका कुराहरू, जनतालाई सेवा सुविधा र त्यही दिशामा सरकार अगाडि बढ्यो। त्यस्तो साह्रै पनि नभनौँ होला अहिले।
होइन मान्नुज्यू, अब मन्त्रीको अफर आयो भने के गर्ने? सरकारमा सहभागी हुने कि
हामीलाई म्यान्डेट त्यो प्राप्त होइन नि अहिले लाग्यो मलाई।
स्वागत छ। अब राष्ट्रिय दल बनेर संसद प्रवेश गर्नुभयो, यहाँहरूको भूमिका कस्तो रहन्छ अब संसदमा?
के अरे एउटा असल प्रतिपक्ष, असल
अब जस्तो हिजो मात्रै प्रतिवेदन विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्, यो बारे के भन्नुहुन्छ अब सरकारलाई, के छ तपाईँको?
त्यो सरकारले हेर्ने कुरा हो, अध्ययन गर्नुपर्ने कुरा हो, होइन? प्रतिवेदन अनुसार काम गर्नु सरकारले गर्ने हो। अब एक्जिक्युटिभ हामी होइनौँ, हामी भनेको चाहिँ तपाईँको एक्जिक्युटिभ नभएको कारण एक्जिक्युटिभ हुन्छ, हुन्छ, त्यहाँ दिनु त है, त्यो छ कि त्यसले गर्दा है।
हस्, धन्यवाद।
हस्, thank you. ल।
सफल कार्यकालको शुभकामना। स्वास्थ्य मन्त्रीको रूपमा तपाईँलाई हेरिएको छ नि, के भन्नु?
आज हामी अब शपथको लागि यहाँबाट जाँदैछौँ सबैजना।
हजुर
अब पूर्ण जिम्मेवारी चाहिँ अब आजदेखि हामीले लिनेछौँ भन्ने मैले चाहिँ बुझ्दैछु। हुन त अस्ति नै हाम्रो सर्टिफिकेटहरू त हामीले लिइसक्यौँ, तर पनि भनौँ न शपथ लिएपछि एउटा अर्को खालको एउटा बोझ आयो।
हजुर। यो हजुरले त अब त आजभन्दा 2 महिना 3 महिना अगाडि सोच्नु पनि भएको थिएन अथवा केही दिन अगाडिसम्म सोच्नु पनि भएको थिएन होला होइन? मेयर साहबले अथवा हाम्रो अध्यक्षज्यूले एक्कासी हजुरको नाउँ राख्दाखेरि ल माननीय हामीले त्यहाँ देखि पनि राखिराखेको थियौँ, कतिजना साथीहरू लाइभ पनि गरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो तर्फबाट एकदमै पूर्ण लिम्बू चाहिँ यो समग्र जति पनि भूपू हुनुहुन्छ उहाँहरूलाई सम्मान गरेर चाहिँ उहाँको नाउँ चाहिँ सिफारिस गर्छु भन्दाखेरि कस्तो लाग्यो?
त्यतिखेर चाहिँ म पनि अलिकति सरप्राइज नै भएँ भनौँ न है। अब हामी एउटा भिन्नै ब्याकग्राउन्डको मान्छे, अब पोलिटिकलमा को लागि एउटा उहाँले जुन चाहिँ एउटा हामीलाई जाने भनेर त्यतिखेर एनाउन्समेन्ट गर्नुभयो, मेरो लागि त अलिकति यो सरप्राइज नै थियो। तर पनि अब के भने हामीले कसै न कसैले त नेतृत्व गर्नै पर्छ भन्ने पनि थियो। त्यो हिसाबले गर्दाखेरि एकजना न एकजना त हाम्रो कम्युनिटीबाट आउने भन्ने निश्चित नै थियो, तर मात्रै को जाने भन्ने कुरा मात्रै बाँकी थियो।
ए अब चाहिँ तपाईँहरू संसदमा कसरी अगाडि बढ्नुहुन्छ, के छ विषयवस्तुहरू, त्यसको बारेमा के भन्छ अध्यक्षज्यूबाट मोनिटरिङ भएको छ कि अथवा अब छलफल गरेर अगाडि बढ्ने कुराहरू छ कि के छ?
विशेष गरेर त अब छलफल नै गरेर अगाडि बढ्छौँ हामी। अहिलेसम्म त अब उहाँले के अरे सामाजिक सञ्जालमा पब्लिस पनि गरिसक्नु भएको छ, उहाँले के कुरा पहिला गर्ने भनेर यहाँले हेरी पनि सक्नुभयो होला होइन।
हजुर हजुर
तर अब म एज अ के अरे भूपू सैनिकहरूको एउटा नेतृत्व गर्ने भएकोले गर्दाखेरि मेरो पनि आफ्नो कुराहरू पनि छन् होइन, हाम्रो भूपू सैनिकहरूको कुराहरू पनि धेरै छ।
हजुर हजुर
त्यो इस्युजहरूलाई चाहिँ अब हामीले अब एउटा के अरे ग्राह्यता क्रममा राखेर कहिले गर्ने अनि कुन विषयलाई पहिला उठाउने भन्ने कुरा चाहिँ अब हामी गर्छौँ। र अरू अब समग्र देशको कुराहरू त हाम्रो अध्यक्षज्यूले नै प्रायोरिटाइज गर्नुहुन्छ। हामी त्यो बसेर गृह कार्य गरेर त्यो हाम्रो एजेन्डाहरू अगाडि बढाउँछौँ।
हुन्छ, हस् त।
त्यतिखेर ल हेर्नुहोस् है साथीहरू, बालेन शाहको एन्ट्री, अनुहार सनुहार देखिएन साथीहरू, मर्ला जस्तो कुद्या छन्। ल यही छ, यही होला।
यहाँ प्रवेश गर्न साह्रै गाह्रो अवस्था भएको तपाईँ देख्न सक्नुहुन्छ।
पनि बेर छैन साथीहरूले। ल हेर्नुहोस् है, यसरी घेरिएका छन्। अनुहार के हो कस्तो थाहा छैन। ल यतिखेर देशको सीएम प्रधानमन्त्री शाहको भिडियो खिच्नलाई साथीहरू यसरी यतिखेरै छ उहाँहरूको जामभिड, ठेलामठेल ठेलामठेल। ल ल ल ल हेर्नुहोस्, ठेलामठेल पेलामपेल यस्तो छ यहाँ। राम राम। हिजो।